नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ टियु असिस्टेन्ट प्रोफेसरको 2082 साल पुस महिनाको 22 गतेको क्वेसन पेपर तपाईहरुलाई देखाएको थिएँ र त्यसको सल्युसनहरू, आइडियाहरू दिएको थिएँ। अब चाहिँ म 2082 साल पुस महिनाको 15 गते आएको टियु असिस्टेन्ट प्रोफेसर एक्जामको क्वेसन चाहिँ लिएर हजुरहरू माझ आएको छु। यसमा पनि हामी 50 वटा क्वेसन गर्नेछौँ। 50 वटा क्वेसनको सल्युसनहरू म तपाईहरुलाई यसमा देखाउनेछु। कृपया च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। ओके, अब हामी स्टार्ट गरौँ। Cyber security in ICT technology includes भनेर सोधेको छ। फर्स्टमा युजिङ फ्री इन्टरनेट अभाइलेबल भनेको छ। Second, ignoring password and credential, protecting data and privacy, user privacy र अप्सन नम्बर डीमा अभोइडिङ अनलाइन क्लासेस भनेको छ। अब यसो हेर्नुभयो भने अप्सन नम्बर यो बाहेक अरू अप्सनलाई एकचोटि हेर्नुभयो भने यो सबै अप्सनहरू नेगेटिभ अप्सन छ है। अब त्यही भएर protecting data and user privacy भन्नु नै सबभन्दा मेन साइबर सिक्युरिटीको रिजन हो है। Use of online podcast and blogging in higher education primarily serves as भनेको छ है। अब पोडकास्ट भनेको चाहिँ अडियो माध्यमबाट चाहिँ केही इन्फर्मेसनहरू सेयर गर्ने कुरालाई पोडकास्ट भनिन्छ र ब्लगिङ भनेको तपाईँहरूले लेख्ने, केही लेखहरू लेखेर चाहिँ इन्फर्मेसनहरू वेबसाइटको थ्रु चाहिँ कसैलाई इन्फर्मेसन पढ्नको लागि चाहिँ तपाईँले केही लेख लेख्नु भएको छ भने त्यस्तोलाई हामी ब्लगिङ भन्छौँ है। अब यसले चाहिँ के गर्छ हायर एजुकेसनमा भनेको छ, इन्टरटेनमेन्ट अफ लर्नर, अब लर्नरको इन्टरटेनमेन्टको कुरा गर्यो, knowledge dissemination and academic updates, advertisement and money making platform, circulation of public notice भनेर भनेको छ। अब यहाँबाट चारवटा अप्सनमध्ये हेर्नुभयो भने यो नलेजलाई डिसिमिनेसन गर्ने भनेको बाँड्ने र एकाडेमिक अपडेटहरूलाई चाहिँ अपडेट दिइराख्ने काम चाहिँ हामीले पोडकास्ट र ब्लगिङबाट गर्न सक्छौँ। नेटिक्युट भनेको अब पहिला एटिक्युट भन्ने बुझ्नुपर्छ। एटिक्युट भनेको चाहिँ नैतिकता भने जस्तो। अब नेटिक्युट भन्ने टर्म जुन एटिक्युटको अगाडि एन भन्ने थपेर आउँछ त्यो चाहिँ इन्टरनेटमा गरिने नैतिकताको कुरा हो। ओके, अब हामी हेरौँ है त। Rule for acceptable online behavior, software programming that helps student learn ICT, यो होइन। फिजिकल क्लासरुम रुल्स होइन, क्लासरुममा हुने एटिक्युटको कुरा हुनसक्छ, डिसिप्लिनको कुरा हुनसक्छ, गभर्मेन्टको पोलिसी भन्ने कुरा पनि त्यो पनि एटिक्युटमा पर्न सक्छ है। नेटिक्युट भनेको चाहिँ rules for acceptable online behavior। अब जुम क्लासमा तपाईँहरू अनावश्यक केही कुराहरू जस्तो लेखिदिने, केरिदिने होइन, कुनै टिचरहरूले सेयर गरिरहेको मेटेरियलमा बाहिर गएर ओभरराइट गरिदिने, त्यस्तो गर्नु भएन, त्यो कुरालाई नेटिक्युट भनिन्छ है। Which ICT application effectively improves collaborative learning? Audio embedded emails, video conferencing and shared online tools, printed handout sent to students' email account, PowerPoint presentation used with projectors. अब यो सबै अप्सन चाहिँ युज गर्न सकिन्छ, तर बेस्ट अप्सन भनेको चाहिँ भिडियो कन्फरेन्स गर्ने अथवा टिचरहरूले चाहिँ स्टुडेन्टलाई केही अनलाइन टुल्सहरू सेयर गर्नुभयो भने त्यो जति बेस्ट अप्सन भनेको यिनीहरूमध्येको बेस्ट अप्सन यही हुन्छ। A safe online learning environment requires ignoring malware, sharing password to friends freely, using secure platform and strong password, avoiding software update and alert received भनेको छ। यो चारवटा अप्सनमध्ये हेर्नुभयो भने अप्सन नम्बर सी जति पोजिटिभ छ अरू सबै नेगेटिभ छ। So option using secure platform and strong passwords. Which one is not a positive aspect of ICT in education भनेको छ। कुन चाहिँ होइन पोजिटिभ एस्पेक्ट भनेर हेरेको भनेको छ। इजी एक्सेस भनेको पोजिटिभ एस्पेक्ट हो। फ्लेक्सिबल लर्निङ आउट अपर्च्युनिटी पाउनु भनेको पनि पोजिटिभ हो। कोलाबोरेटिभ लर्निङ भनेको पनि पोजिटिभ हो। डिजिटल डिभाइड भनेको चाहिँ नेगेटिभ हो। यसले चाहिँ मानिसहरू बिचमा डिजिटल्ली मानिसहरूलाई डिभाइड गरिदिने काम गर्छ। अब यो चाहिँ 2078को नेपालको सेन्ससबाट आएको र तपाईँहरूलाई क्वेसन प्राय सेन्ससबाट केही न केही आइराखेको हुन्छ, सो प्रिपेयर हुनुहोला। According to the national census 2078, how many mother tongues are spoken in Nepal भनेको छ। यो 124 हो, यो थाहा पाइराख्नु होला। अनि यो जस्तो यो भाषाबाट क्वेसन आयो भने 124, कहिलेकाहीँ तपाईँहरूलाई धर्मबाट क्वेसन आउन सक्छ, धर्मको केसमा 10 होइन। अनि त्यसपछि जात जाति भनेर क्वेसन आउन सक्छ 142, यो कुराहरू जानिराख्नुहोस् है। Which body is entrusted with recommendation for appointment of Chief Justice and official of constitutional body भनेको छ है। अब संवैधानिक आयोगका अध्यक्षहरूको अफिसियलहरू र अनि त्यसपछि चाहिँ प्रधान न्यायाधीशको नियुक्ति कोबाट हुन्छ भनेर नेपालको संविधानमा लेखेको छ, संवैधानिक आयोग भनेर कन्स्टिट्युसनल काउन्सिल, त्यसबाट चाहिँ गरिन्छ। Okay, the power of judicial review relate to which of the following action?
Declare law of parliament unconstitutional that are against constitution, advise president on constitutional matters, review the organization of judiciary, prepare laws to preserve the rules of law. यहाँ हेर्नुभयो भने कुनै कुरा असंवैधानिक छ भने त्यो असंवैधानिक छ, संविधानभन्दा विपरीत छ भनेर त्यसलाई डिक्लेयर गर्ने काम चाहिँ जुडिसियल रिभ्यूबाट आउने कुरा हो। यो अप्सन नम्बर ए चाहिँ यसको करेक्ट अप्सन हो। What is the policy of the state relating to social and cultural transformation? Socially र कल्चरली ट्रान्सफर्म गर्नलाई कुन पोलिसी चाहिँ स्टेटले लाउनुपर्छ भनेको छ। To enhance national economy, that is not a good policy. To guarantee good governance, to develop cultural heritage, to make higher education easy, qualitative and accessible. यो लास्ट अप्सन त हुनै सक्दैन। यो अब हायर एजुकेसनसँग कुरा आयो, पोलिसीसँग कुरा आएन। अब अप्सन हामीले हेऱ्यौँ भने चाहिँ यो तिनवटा अप्सनमध्ये गुड गभर्नेन्स होइन, सुशासन कायम गर्नुभयो भने सोसल र कल्चरल्ली ट्रान्सफर्म गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। What is the rank of Nepal in water resources? अब यो वाटर रिसोर्सबाट क्वेसन आउन सक्ने, इन्भाइरोमेन्टबाट आउन सक्छ होइन, बायोडाइभर्सिटीबाट क्वेसन आउन सक्छ। यो जानिराख्नुहोस्, नेपालको ऱ्याङ्क अहिले 43rd छ। Which of the following is the largest forest in Nepal? नेपालको फरेस्टहरूमध्ये कुन चाहिँ सबभन्दा लार्जेस्ट छ भनेको छ। अन्नपूर्ण, चितवन, चारकोसे झाडी र खप्तड भनेर भनेको छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा ठुलो लार्जेस्ट एरिया भएको छ नेपालको केसमा। What is the most potential primary source of renewable energy in Nepal? नेपालको केसमा सबभन्दा पोटेन्सियल सोर्स भनिसकेपछि बुझौँ कि यो मेजर सोर्स भन्न खोजेको है। Solar, hydro power, biofuel, wind energy. हाम्रो केसमा हेर्ने हो नेपालमा हाइड्रो पावरको प्रोडक्सन धेरै हुन्छ है, त्यसैलाई प्राइमरी मान्नुपर्छ हामीले। So answer is primary hydro power. According to the World Bank report 2021, what is the renewable energy consumption of Nepal? 70% and above, 65%, 60%, 55%. अब यो क्वेसनमा तपाईँहरूले यो 2021को भयो, 2022 होला होइन, 2020को हुनसक्छ। यो डिफ्रेन्ट समयहरूको भ्यालुहरू चाहिँ थाहा पाइराख्नु होला। नेपालको कन्जम्सन चाहिँ 72, 73% यस्तै कति छ। So 70% and above is the right answer. What is the focus of Nepal's climate change policy? 2076को के छ पोलिसीमा अब भनेको छ, के कुरालाई फोकस गरेको छ भनेर हेऱ्यौँ भने building a climate resilient society, developing human capability, reducing consumption, educating people about effect of climate change. यो अप्सन नम्बर डी चाहिँ हुँदै सक्दैन। शिक्षा दिने भन्ने कुरा क्लाइमेट चेन्ज पोलिसीमा त्यति धेरै फोकस गरेर राखेको हुँदैन। सबभन्दा मेन फोकस भनेको अ क्लाइमेट रिजाइलेन्ट सोसाइटी बनाउनु चाहिँ हाम्रो मेन फोकस हुन्छ क्लाइमेट चेन्ज पोलिसीको। What is the rank of Nepal in world biodiversity? यो 49th rank हो, जानिराख्नु होला। डिफ्रेन्ट इयरहरूमा कति कति ऱ्याङ्क छ त्यो अपडेट पनि भइराख्नु होला। Citizens with disability and economically deprived citizen have the right to free. यो चाहिँ शिक्षाको हक जुन नेपालको संविधान छ त्यसबाट आएको, अपाङ्ग भएको मान्छे र इकोनोमिकल्ली चाहिँ पिछडिएको मान्छेको छ भने हाम्रो संविधानको शिक्षा सम्बन्धी हकमा के लेखेको छ भने उहाँलाई उच्च शिक्षाको हक प्रदान गरिनेछ भनेर लेखेको छ, higher education. What document state education shall be made scientific है, प्राविधिक बनाउनु पर्यो होइन, अनि त्यसपछि प्रविधि मैत्री बनाउनु पर्यो, अनि त्यसपछि भोकेसनल बनाउनु पर्यो, अनि त्यसपछि जब ओरिएन्टेड, स्किल ओरिएन्टेड बनाउनु पर्यो भन्ने कुरा यो हाम्रो मजाले लेखेको छ। तपाईँहरूले पढ्नुभयो भने नेपालको नेसनल एजुकेसन पोलिसी जुन 2076को छ, राष्ट्रिय शिक्षा नीति भनेर 2076 हाम्रो सिलेबसमा पनि छ, सो पढ्नु होला। त्यसको अब्जेक्टिभमा चाहिँ यो कुरा लेखेको छ, उद्देश्यमा है। What is the primary purpose of University Grant Commission? युजिसीको main purpose भनेको के हो? मैले तपाईँहरूलाई लास्ट भिडियोमा पनि भनेको थिएँ। फन्ड सम्बन्धी कुरा पनि हेर्नु होला, सबभन्दा मेन प्रायोरिटी फन्ड भन्ने कुरालाई दिनु होला। यदि फन्ड छैन भने क्वालिटीतिर जानु होला। हेरौँ है त, Regulate quality higher education program, this might be right. हेरौँ, coordinate and maintain standard in higher education, यो अलिकति पावरफुल छ एयरको कम्पेरिजनमा। Implement academic program with quality standard, monitor and supervise institution to improve standard. यो चारवटा अप्सनमध्ये हेर्नुभयो भने कोअर्डिनेट एन्ड मेन्टेन स्ट्यान्डर्ड है, कुनै एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने काम चाहिँ युजिसीले मेन्टेन गरिरहेको छ नेपालको सिनारीमा। नेसनल एजुकेसन पोलिसी फेरि आयो हाम्रो राष्ट्रिय शिक्षा नीति 2076। Aim to develop which type of human resources, कस्तो खालको बनाउन खोजिरहेको छ भनेर भनेको छ। Qualified and entrepreneurial, competent and entrepreneurial, qualified, competent and skill, qualified, competent, skill and entrepreneurial. यो अब हाम्रो नेसनल एजुकेसन पोलिसीमा मजाले लेखेको छ यो कुरा, तपाईँहरूले हेर्नुभयो भने देख्नुहुन्छ। क्वालिफाइड भनेको अब दक्ष भनौँ होइन, क्वालिफाइड। कम्पिटेन्ट भनेको कम्पिटिसन गर्न सक्ने खालको, अनि त्यसपछि स्किल भनेको कुनै कुराको नलेज भएको मान्छे भनौँ, स्किल होइन। त्यसपछि इन्टरप्रेनरसिप भनेको चाहिँ पछि गएर जब गर्न सक्ने खालको, कुनै बिजनेस क्रिएट गर्न सक्ने खालको हुनुपर्छ भनेर भनेको छ। हाम्रो यो last number option is right option. What is the vision included in National Education Policy? National Education पोलिसीबाट हामीलाई तिनवटा क्वेसन आएको रहेछ है। सो अब तपाईँहरू यसमा प्रिपेयर भएर जानु होला, आउन पनि सक्छ। के भनेको छ भने अब्जेक्टिभ, मिसन, स्ट्राटेजी र स्किल कम्पिटेन्ट भनेर राखेको छ। अब यो अप्सन नै अलिकति केही न केही मिसिङ छ जस्तो छ यसमा। यो क्वेसन चाहिँ अलिकति मिसिङ छ है। यो क्वेसनमा हामी एकचोटि फेरि हेरौँ ल। म यो तपाईँहरूलाई क्वेसन करेक्ट गरेर कमेन्ट सेक्सनमा राखिदिनेछु है त। TU's organizational rule are currently guided by भनेर भनेको छ। यो चाहिँ instruction issued by Government of Nepal, Tribhuvan University Act 2049 and related regulation, UG, sorry, University Umbrella Act भन्ने यो बनाउँदैछ, अझै बनेको छैन। स्टुडेन्ट सजेसन्स, यहाँ हेर्नुभयो भने TU Act 2049 and related regulation, टियुका कुनै ऐनहरूले नै के गरिरहेछ भने टियु कसरी चल्ने भन्ने कुरा गाइड गरिरहेको छ। Which governs the service and facility of TU teachers and staff? Teacher र स्टाफ कुन ऐनले चाहिँ त्यसलाई सपोर्ट गर्छ भनेर भनेको छ। इन्डिभिजुअल कलेजको डिसिजन होइन। TU Organization and Academic Administration Rule, त्यसपछि TU Teacher and Employee Service Rule, TU UGC। अब यहाँ हेर्नु भने टियुको कुरा आइरहेछ, सो युजिसी र अप्सन नम्बर ए त राइट हुँदै हुँदैन। अब अर्गनाइजेसन र एकाडेमिक एडमिनिस्ट्रेसन रुलले चाहिँ अरू कुरा हेर्छ है, तर सर्भिस र फेसिलिटीहरू टिचरहरूले पाउने बिदा कहिले पाउने, कति पाउने होइन, सरुवाको कुरा हुनसक्छ, सुअध्ययन बिदाहरूको कुराहरू सबै केमा लेखाएको छ भन्दा TU Teacher and Employee Service Rule भन्ने छ 2050को, त्यसमा लेखेको छ। The primary function of Senate, Senate भनेको सबभन्दा उच्च अङ्ग, टियु त्रिभुवन विश्वविद्यालयको उच्च अङ्गलाई सिनेट भनिन्छ। सिनेटको काम भनेको हाम्रो संवैधानिक जुन हामी संसद भन्छौँ त्यस्तै, त्यो जस्तै हो सिनेट भनेको टियुको लागि। अब उसको काम के हो? रुल बनाउने, त्यस्तो खालको अप्सन खोजौँ। Approving academic program and policy, managing day to day administrative affairs, यो होइन। कन्डक्टिङ एक्जामिनेसन होइन। एलोकेटिङ बजेट टु डिपार्टमेन्ट, यो पनि होइन। प्रोग्राम, पोलिसी, ऐनहरूको कुराहरू आउने बित्तिकै that is the main function of Senate. The primary function of CDC, CDC भनेको चाहिँ Curriculum Development Centre of TU। यसको काम भनेको के हो भने सिलेबसहरूको कुराहरू, करिकुलमहरूको कुराहरूलाई चाहिँ यहाँ प्रायोरिटी दिनु पऱ्यो, त्यस्तो खालको अप्सन खोज्नु पऱ्यो हामीले होइन। एप्रुभ एनुअल बजेट होइन। Conduct examination in fair manner, यो अब परीक्षा नियन्त्रण कार्यालयले गर्ने कुरा भयो। पब्लिस एक्जाम रिजल्ट, त्यो पनि परीक्षा नियन्त्रण कार्यालयले गर्ने भयो। अब सिडिसीको काम चाहिँ के हो मेन भनेको चाहिँ develop and recommend academic course, केही कोर्सहरू छ भने त्यसलाई डेभलप गर्ने अथवा रिकमेन्डेसन गर्ने काम चाहिँ गर्छ। अब हामी क्वेसन नम्बर 26मा आएका छौँ। Which statement about Nepal's National Education Policy 2076 is correct भनेको छ। First option, it emphasize only science and technology। Only भन्ने टर्म आइसकेपछि यो पक्कै नेगेटिभ जस्तो अप्सन देखिन्छ। सो तपाईँहरू अलिकति अलर्ट हुनुहोला यस्तो कुराहरूमा। It restrict higher education to Kathmandu Valley, यसले पनि कुनै एरियामा सीमित गरायो, यो पनि नेगेटिभ छ। It promote equitable access and quality improvement, this might be. It focus solely on religious education, यो पनि होइन। Option number C is the correct. What is the primary objective of effective teaching in higher education? उच्च शिक्षामा अब्जेक्टिभ के हो भनेको छ। Ensuring minimum level of understanding, transmitting complete knowledge in a discipline manner होला होइन, engaging student in learning, inquiry and critical thinking, preparing student for general knowledge। यहाँ हेर्नुभयो भने option number C is the correct option। विद्यार्थीलाई चाहिँ लर्निङमा केही कुरा खोज्नमा अथवा क्रिटिकल्ली सोच्न सक्ने खुबी बनाउन सक्नु नै मेन अब्जेक्टिभ हो हायर एजुकेसनको। Which best describe the application of existentialism in higher education भनेर सोधेको छ। फोकसिङ अन रोट मेमोराइजेसन, घोक्ने कुरालाई फोकस गर भनेर भन्दैन। Focusing on collaborative learning, focusing on authority driven instruction, focusing on self discovery and personal choice भनेको छ। एक्जिस्टेन्सियलिजमले के भन्छ भन्दा अस्तित्व, आफ्नो अस्तित्वलाई बुझ भन्छ। भनेपछि कुन हो? Focusing on self discovery and personal choices। A professor acting as a facilitator, professor चाहिँ फेसिलिटेसनको मात्रै काम गरिरहेको छ होइन, for team solving real world problem uses transmission of expert knowledge, constructivist learning principle, improving learning outcomes, the content of syllabus material भनेर भनेको छ। अब फेसिलिटेटरको काम गर्ने बित्तिकै टिचरले केही पनि रोल खेले हुँदैन, जस्ट फेसिलिटेसनको दिने काम मात्रै गर्छ। तर स्टुडेन्टहरू चाहिँ नयाँ खोजहरू पत्ता लगाउनतिर बिजी भन्छन् भने त्यस्तो कुनमा हुनसक्छ? कन्स्ट्रक्टिभिस्ट थ्योरीमा यो कुरा लागु हुन्छ। ओके, ल क्वेसन नम्बर 31 मा जाउँ। Which is an essential quality of effective teaching in higher education? Intellectual curiosity and lifelong learning, delivering content effectively within time, following norms and methods strictly, publishing research report regularly भनेर भनेको छ। अब यो अप्सनमा हामीले हेऱ्यौँ भने चाहिँ तपाईँ चाहिँ केलाई चाहिँ बढी प्रायोरिटी दिन सक्नुहुन्छ भन्दा इन्टेलेक्चुअलले कतिको क्युरियोसिटी बढ्छ र लाइफ लङ कतिसम्म चाहिँ उसले एक्सपिरियन्सहरू गेन गर्दै जान सक्छ भन्ने कुरालाई चाहिँ बढी प्रायोरिटी दिन सकिन्छ यो अप्सनहरूमा। Which reflect the principle of constructivist pedagogy? Student receive knowledge from the teacher, students construct knowledge actively through experience. This is a good option and definition नै त्यही हो हैन। Student construct knowledge through memorization, घोकेर भन्ने कुरा यहाँ आउँदै आउँदैन। Student acquire knowledge from text book, यो कुरा पनि आउँदैन। So student construct knowledge actively through experience is the answer. कहिलेकाहीँ एक्सपिरियन्स हुनसक्छ, कहिलेकाहीँ इन्टरेक्सन भन्ने कुरा पनि राखेको हुनसक्छ है। क्वेसन नम्बर हामी 33 मा जाउँ। Which approach integrate real world application and case study? अब यसमा तपाईँहरूले के कुरा खोज्नु पर्यो भन्दा प्रोजेक्टसँग रिलेटेड भएका कुराहरूलाई हेर्नु पर्यो, केस स्टडीसँग रिलेटेड भएको मेथड खोज्नु पर्यो। Reflective pedagogy method, collaborative method, problem solving method, project method. यहाँ हेर्नुभयो भने प्रोजेक्ट मेथडले चाहिँ रियल वर्ल्ड केही प्रोजेक्टहरू छ भने त्यो सम्बन्धी काम गर्नलाई तपाईँलाई केही न केही एप्रोच दिन्छ। क्वेसन नम्बर 34 मा जाउँ। Which describe the concept of formative evaluation? Formative भनेको चल्दै गर्दाखेरि, पढाउँदै गर्दाखेरि तपाईँहरूले बिचबिचमा मन्थली टेस्ट लिनुहुन्छ, युनिट टेस्ट लिनुहुन्छ। किन लिनुहुन्छ? किनभने विद्यार्थीमा अब मैले केही सुधार गर्नुपर्छ कि पर्दैन भनेर पत्ता लगाउन लिनुहुन्छ भने त्यस्तो टेस्टलाई फर्मेटिभ टेस्ट भनिन्छ। हेरौँ है त, assigning grades as required, diagnosing prior knowledge before instruction, comparing performance across subject, providing ongoing feedback to improve learning. कुन अप्सन राइट छ? Option number D is the correct answer. What do you mean by communication skill? Communication skill के भनिन्छ? Definition simple, ability to convey information effectively, ability to convey and receive information effectively. Communication skill भनेको यो अप्सन गुड अप्सन छ। Ability to convey idea effectively, ability to code and decode information, यो पनि भएन। सबभन्दा मेन भनेको के हुनुपर्छ? म्यासेज दिन सक्ने र म्यासेजलाई फिडब्याकलाई रिसिभ गर्न सक्ने खुबी हुनुपर्छ। That is the communication skill भनेकै त्यही हो। Which of the following does not fall under communication? Surrounding circumstances, personal bias, interpreting of message, shaping the tone. यहाँ हेर्नुभयो भने सराउन्डिङ सर्कमस्टान्सेस चाहिँ कम्युनिकेसनमा फल गर्दैन है। So surrounding circumstances is the answer. What is the major communication practice in university classroom? युनिभर्सिटीमा सबभन्दा मेजर रोल कसले खेलिरहेको हुन्छ भन्दा भर्बल कम्युनिकेसनले रोल खेलिरहेको हुन्छ। ओके, अरू non verbal, written and visual, cue र बडी गेस्चर भन्दा पनि बढी भर्बल कम्युनिकेसनले धेरै रोल खेलिरहेको हुन्छ। भर्बल भन्ने बित्तिकै तपाईँ बोल्ने लेख्ने कुराहरूलाई बुझ्न सक्नुहुन्छ। Okay, allowing the speaker to finish point before interrupting is which skill? त्यो भनेको तपाईँ के हुनु पर्यो? तपाईँमा खुबी हुनु पर्यो, के भन्दा रोकेर धैर्यता हुनु पर्यो। प्याराफ्रेज गर्ने, उहाँ बोलेकै कुरालाई फेरि प्याराफ्रेज गर्नु त्यो bad option. Pay attention, avoid distraction, be patient. Patient हुनु पर्यो, कुरेर धैर्यता हुनु पर्यो। What is the main purpose of research? रिसर्चको main purpose भनेको के हो? खोज गर्नु। टु जेनेरेट न्यू नलेज, ओहो good option. To locate the problem, problem locate गर्नु, खोज्ने, पोइन्ट आउट गर्ने होइन कि त्यसको समाधान निकाल्ने हो। To get engage in research, busy छु म रिसर्चमा भनेर पत्ता लगाउने रिसर्चको उद्देश्य हो होइन। टु सेटिस्फाई स्टेक होल्डर, बाहिर स्टेक होल्डरहरूलाई चाहिँ म खुसी बनाउँछु भनेर गर्ने होइन रिसर्च। के का लागि गरिन्छ? नयाँ नलेज आइडेन्टिफाई गर्नलाई। Which of the following does not belong to qualitative research approach? यो क्वालिटेटिभ र क्वान्टिटेटिभका डिफ्रेन्ट रिसर्च अप्रोचहरू छन्। त्यो रिसर्च अप्रोचहरू कुन कुन हुन्छ तपाईँहरू सबै जान्नु होला। यसमध्ये कुन चाहिँ बिलोङ गर्दैन भनेर भनेको छ। सर्वे रिसर्च चाहिँ क्वालिटेटिभ रिसर्च मेथड होइन, यो क्वान्टिटेटिभ हो। यसमा हामी डेटा कलेक्सन गर्छौँ, so that is quantitative research approach. अरू हेर्नु भने न्यारेसनबाट गर्ने, सोधेर पत्ता तपाईँले चाहिँ न्यारेटिभ वेमा जान सक्नुहुन्छ। फेनोमोनोलोजिकल भनेको चाहिँ उसले कसरी त्यो जीवन जियो अथवा उसले त्यो आफूले गरेको पोस्ट कसरी धारण गरिरहेको छ भन्ने फेनोमेनोलोजिकल भनिन्छ। ग्राउन्डेड थ्योरी भनेको चाहिँ अब ग्राउन्डबाटै भएको एक्जिस्टिङ डेटाहरूलाई लिएर गरिने रिसर्च ग्राउन्डेड थ्योरी रिसर्च भन्छ। यो सबै क्वालिटेटिभ हो। Option number B is the quantitative research. Explanatory sequential research, यो भनेको मिक्स्ड रिसर्चको एउटा टाइप हो है। एउटा एक्सप्लानेटरी हुन्छ, एउटा एक्सप्लोरेटरी भन्ने पनि हुन्छ, अनि अर्को हुन्छ एउटा इम्बेडेड भन्ने मेथड पनि हुन्छ, जानिराख्नु होला। अब यीमध्ये हेर्नुभयो भने यो अप्सन एक्सप्लानेटरी सिक्वेन्सियल रिसर्च भनेको यसमा चाहिँ सुरुमा क्वान्टिटेटिभ गरिन्छ अनि बल्ल क्वालिटेटिभ रिसर्चको काम गरिन्छ भने that is mixed type of method, mixed method. In research the mainly entity being studied is called. कुन एन्टिटी चाहिँ बढी स्टडी हुन्छ भनेपछि तपाईँले युज गरेको एनालाइसिसको युनिट के हो, त्यो बढी युज हुने हो यसमा अथवा बढी स्टडी हुने हो, unit of analysis. Research title, scope of research, field of research र युनिट अफ एनालाइसिसमा चाहिँ युनिट अफ एनालाइसिस चाहिँ मेन इन्टिटी हो जुन स्टडी हुन्छ। Do not harm principal, असर नगर होइन भनेको यो के हो, इथिक्ससँग रिलेटेड भयो रिसर्चमा। इन्टेलेक्चुअल ट्रेडिसन, इथिकल प्रिन्सिपल, यो अप्सन यहीँ छ, good option. Philosophical premises, theoretical orientation, यो भनेको इथिकल कुरा हो, do not harm भनेको। What does APA stand for in research भन्यो भने यो American Psychological Association, American Psychological Association, यो जान्नु होला। अरू चाहिँ अप्सन रङ अप्सन हो। Scopus is related to which database भनेको छ। अब स्कोपसमा के हुन्छ भन्दा साइन्टिफिक डेटाहरू कलेक्सन गरेर राखेको हुन्छ स्कोपसमा। तपाईँहरू यसो गुगलमा स्कोपस भनेर हान्नुहोस्, देख्नुहुन्छ यो डेटा कलेक्सन गरेर राख्ने ठाउँ, पेपरहरू कलेक्सन गर्ने ठाउँ हो। That is scientific database. A systematic process of navigating research is called. अब यो के भने हो, systematic process of navigation, navigation गर्ने तपाईँको रिसर्च कसरी गइरहेछ, उसले बाटो कसरी क्यारी आउट गरिरहेछ भनेर पत्ता लगाउने कुन हो मेथड भन्यो भने that is methodology. Method भन्ने हुँदैन है, मेथोडोलोजी भन्ने टर्म युज भएको हुन्छ रिसर्चमा। सो तपाईँहरूलाई झुक्काउन अप्सन एमै मेथड राखिदिएको छ, that option is methodology. What is not an essential component of dissertation? डिसर्सनको which is not a essential component भनेको छ। स्टेटमेन्ट अफ प्रब्लम चाहिन्छ जहिले पनि, रिसर्चमा चाहिन्छ, थेसिसमा चाहिन्छ होइन। कस्ट अफ कन्डक्टिङ रिसर्च, ओहो यो चाहिँदैन, कति पैसा लागेर रिसर्च गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई चाहिँदैन। हेरौँ तै पनि अरू अप्सन। रिसर्च मेथोडोलोजी चाहिन्छ, फाइन्डिङ एन्ड डिस्कसन त मेन रोलै भइहाल्यो होइन। Cost of conducting research is the answer. What is the process of accessing and extracting info from data called? डेटाबाट चाहिँ गर्ने कुरालाई के भनिन्छ? यो जस्ट इङ्ग्लिस टर्म बुझे पनि जान्नुहुन्छ। प्रोसेसिङ होइन, एनालाइसिस कसरी गर्नुहुन्छ भन्नेले म्याटर गर्दैन। ट्राइङ्गुलेसन भनेको डेटालाई कति तरिकाले भ्यालिडेट गर्नुहुन्छ, दुई तिन तरिकाले डेटालाई भ्यालिडेट गर्नुभयो भने बेटर एकुरेसी आउँछ, त्यो पनि भएन। डेटालाई कसरी रिसिभ गर्नुहुन्छ, रिट्राइभ गर्नुहुन्छ भन्ने कुरा चाहिँ यसको एन्सर भयो। यो इङ्ग्लिस टर्मबाटै मिलाउन सक्नुहुन्छ। मुडल भनेको एउटा म्यानेजमेन्ट टुल हो, लर्निङ म्यानेजमेन्ट टुल हो। हेरौँ, युडेमी अल्टरनेटिभ होइन, कोर्सेरा एक्सटेन्सन होइन, युट्युब च्यानल होइन, लर्निङ म्यानेजमेन्ट सिस्टम। फेरि कसैको युट्युब च्यानल होला फेरि मुडल भन्ने, त्यसरी टिक लाउन चाहिँ मिलेन है। यो लर्निङ म्यानेजमेन्ट एलएमएस भन्छौँ हामी, एलएमएस सिस्टम हो। Which of the following is not a digital learning tool? कुन होइन डिजिटल लर्निङ टुल भनेको छ। ई लेक्चर नोट, अप्सन एमै एन्सर छ, त्यही पनि हेरौँ। E library, online quizzes, virtual lab, यो तिनवटै चाहिँ डिजिटल लर्निङ टुल हो। लेक्चर नोट चाहिँ डिजिटल लर्निङ टुल होइन। ओके, यसरी चाहिँ हामीले 50वटा क्वेसन सकाएको छौँ। टियु असिस्टेन्ट प्रोफेसर 2082 पुसमा आएको क्वेसन। तपाईँहरू चाहिँ प्रपरली चाहिँ नेपालको नेसनल एजुकेसन पोलिसी, टियुको एक्टहरू जुन एक्टसँग रिलेटेड क्वेसनहरू छ रिपिटेडली आइरहेको हुन्छ, अनि नेपालको जनगणना सम्बन्धी क्वेसन पनि रिपिटेडली आइरहेको हुन्छ। कृपया तिनी त्यस्तो खालको क्वेसनहरू चाहिँ फुल्ली प्रिपेयर हुनुहोला। Thank you very much. च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सबै साथीहरूमा सेयर सकेसम्म च्यानललाई पुऱ्याइदिनुहोस् ताकि म यस्तो भिडियोहरू अझै फर्दर लिएर आउनेछु। Thank you very much.